नेपाल पत्रकार सङ्घको गठन भयो र जहाँ 13,500 भन्दा बढी देश विदेश संसारभरि यसको जो नेटवर्क फैलिएको छ, यसले प्रभावकारी रूपले लोकतन्त्रलाई जीवन्तता दिनको निम्ति, किनभने लोकतन्त्र जीवन्तता त्यही बेला मात्रै हुन्छ, eternal vigilance is the price of democracy भन्छौँ हामी, निरन्तर सतर्कताले नै लोकतन्त्रलाई संरक्षित गर्न सक्छ। र पत्रकारिता जगतको मैले व्याख्या गर्नु पर्दैन, यो unsleeping guardians and protector of democracy भनेर भनिन्छ। आठै प्रहर चाहिँ नि निरन्तर रूपबाट निरङ्कुशता, विधिविहीनता र दण्डविहीनताको सुशासनको पक्षमा प्रहरेदार गर्ने जो दायित्व पत्रकारिता क्षेत्रको छ, त्यसले अत्यन्त अहिलेको नेपालको परिवेशमा धेरै निर्वाह गरेको छ। त्यो भूमिका निश्चित रूपबाट प्रशंसनीय छ। अहिले मैले धेरै लामो कुरातिर जानुभन्दा अगाडि देश अत्यन्त जटिलतम र चुनौतीपूर्ण परिस्थितिमा छ। आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति के हुन्छ भोलि भन्ने खालको बडो अस्तव्यस्तताबाट हामी गुज्रिरहेका छौँ। दण्डविहीनता, विधिविहीनता र हामी सुशासनको नाममा निरन्तर ओठे भक्ति त प्रदर्शन गरिरहेका छौँ, तर सुशासनको पहिलो र प्रमुख शर्त भनेको भ्रष्टाचार मुक्त समाज हो। जबसम्म भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिन्न त्यति बेलासम्म सुशासन कायम हुँदैन। त्यो सुशासनको सट्टा अहिले दुशासनको परिवेश चाहिँ निर्माण भएको अवस्था छ चारैतिर हेर्दा। त्यस कारणले मैले एउटा कुरा चाहिँ सम्मानित पूर्व प्रधानमन्त्री र अहिलेको प्रमुख प्रतिपक्ष दलको नेता हुँदै हुँदै नै मैले चाहिँ के भन्न खोजिरहेको छु भनेदेखि नि, हामीले धेरै ब्लेम गेमहरू गऱ्यौँ। एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, जब सत्ता बाहिर गयो त्यो सबभन्दा बढ्ता पवित्र हुने, सत्ता हुँदा जो भए पनि त्यसलाई बिर्सिने खालको जो परिस्थिति छ त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ, एउटा मानक बनाऊ भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति, र त्यसको निम्ति हामी सबै तयार हौँ। मैले सम्माननीय प्रमुख अतिथिजी धेरैचोटि संसदमा भने कि भ्रष्टाचार निवारण गर्नुको निम्ति मुखले ओठे भक्ति गर्न मात्र होइन, अहिलेसम्म नेपालमा चर्चित भ्रष्टाचारहरू, म यो त्यो ऊ भनेर नाम लिन चाहन्न, संसदमा उठेका पक्ष विपक्ष प्रतिपक्ष सबैले उठाएका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुको निम्ति प्रचण्डजीले चिनेको होइन, शेरबहादुरजीले चिनेको होइन, ओलीजीले चिनेको होइन, नेपाली जनताले चिनेको निष्पक्ष ढङ्गबाट चाहिँ नि न्याय दिन सक्ने खालको चाहिँ नि पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा 3 देखि 5 जनाको सर्वोच्च शक्ति सम्पन्न समिति गठन गर्नुको निम्ति हामी सहमतिमा पुगौँ र तमाम भ्रष्टाचारको काण्डहरू त्यसलाई छानबिन गर्ने चाहिँ नि परिस्थितिको निर्माण गरौँ, यदि साँच्चै गर्न खोजेको होइन भनेदेखि हामीले गर्न सक्दैनौँ। यो आइरहन्छ, एउटा सत्ता जानासाथ अर्कोले भन्छ, अर्कोले भन्छ। मैले धेरैचोटि संसदमा भने, सम्मान्य पूर्व प्रधानमन्त्री, नेपाली जनतामा अहिले यस्तो भाष्य तयार गरिएको छ, यति ठुलो भ्रम सिर्जना गरिएको छ कि कुनै पनि एकचोटि मन्त्री भएका अथवा सत्तामा पुगेका मान्छेहरूले बोराका बोरा चाहिँ नि घरमा डम्प गरेर चाहिँ 1500को नोट राखेको छ भन्ने भ्रम जानी जानी फैलाएको छ, बदनाम गर्न पुराना दरहरूलाई फैलाएको छ। त्यो विभिन्न कारण हुनसक्छ। त्यसैले मैले धेरैचोटि संसदमा भने, जसको साथी पूर्व प्रधानमन्त्री हुनुहुन्छ, 500 र 1000को नोट बाइन्ड गरिदिउँ, हेरौँ कसले कति लुकाएर छ, त्यो पनि जनताको अघिल्तिर चाहिँ स्पष्ट भएर जाओस्। र त्यसै गरी स्विस ब्याङ्कको कुरा अहिले विभिन्न चर्चा र नामहरू आइरहेको स्विस ब्याङ्कको, राष्ट्र ब्याङ्कको नियम र नेपालको विरुद्धमा, नेपालको नियम विरुद्ध 48 अरबभन्दा बढ्ता स्विस ब्याङ्कमा नेपाल जस्तो गरिब देश, यो एसियाकै सबभन्दा चौथो देशमा छ स्विस ब्याङ्कमा पैसा हुने। त्यस्तै विभिन्न किसिमका चर्चाहरू भ्रष्टाचारका जो अहिले देशमा देखा परेको छ।
हरेक सन्दर्भमा सम्झिन लायक, सम्मान योग्य त्यस प्रकारको भूमिका, अर्थात् भनौँ आजको विद्यमान शासकीय प्रबन्धहरूमा हामी जसरी जहाँ उभिएका छौँ यसको लागि एउटा निर्णायक, एउटा स्टेक होल्डरका रूपमा अग्र मोर्चामा उभिएको शक्ति कोही हो भने नेपालका पत्रकारहरू हुन्, मिडिया सेक्टर हो, यो जगत हो। यसलाई अझ व्यवस्थित ढङ्गबाट अगाडि बढाउनका लागि श्रमजीवी पत्रकारहरूको हक हित र अधिकारका निमित्त काम गर्न अहिलेको निर्वाचित महासङ्घले भूमिका खेल्न पर्नेछ। केही चुनौतीहरू छ, साँचो अर्थमा भन्ने हो भने चुनौतीहरू पनि छन्। आज समाजमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट, अनेकौँ खालका तथ्यहीन सम्प्रेषणहरू, सूचनाहरू सम्प्रेषण हुने अवस्थाहरू पनि विद्यमान भइरहेका छन्। ती सबैलाई व्यवस्थित गरेर जनतालाई साँचो अर्थमा सत्य तथ्य सूचनाहरू सम्प्रेषण गर्ने त्यो महत्त्वपूर्ण दायित्व यहाँहरूले निर्वाह गर्नुपर्नेछ। पेसागत हितका लागि पनि श्रमजीवी पत्रकारहरूका सन्दर्भमा पनि धेरै कामहरू गर्नुपर्नेछ। चुनौती छ। हामीले कानुनी प्रबन्धहरू धेरै गरेका छौँ पत्रकारहरूको हितको लागि। हामी जस्तो भनौँ न्यूनतम पारिश्रमिकको विषय हामीसँग कानुनी प्रबन्धहरू हामीले गऱ्यौँ। त्यस बमोजिम व्यवस्थापन र लगानीकर्ताहरूसँग सुमधुर सम्बन्ध स्थापित गर्दै श्रमजीवी पत्रकारहरूको त्यो पक्षलाई सम्बोधन गराउने दायित्व पनि पत्रकार महासङ्घले अभिभावकको रूपमा भूमिका खेल्न पर्नेछ। हामी चुनाव जित्दा जसरी जिते पनि जितिसकेपछि अब साझा मञ्चका रूपमा, साझा चौतारीका रूपमा यो संस्थाले काम गर्न सक्नुपर्छ। त्यो जिम्मेदारी बोधका साथ यसले काम गर्नेछ। त्यति मात्रै होइन, म एउटा सन्दर्भ राख्न चाहन्छु। आज संयोगले काठमाडौँ शाखाको अध्यक्ष पनि महिला, 32 वर्षको यहाँको इतिहासमा पहिलो महिला निर्वाचित हुनुभयो। 70 वर्षको इतिहासमा केन्द्रमा पहिलो महिला अध्यक्ष निर्वाचित हुनुभयो। यो संयोग हो। आखिरमा काठमाडौँको यो शाखा भनेको केन्द्रमा नेतृत्व उत्पादन गर्ने एउटा महत्त्वपूर्ण शाखाका रूपमा पनि विकास भएको अहिले हामीले थाहा पायौँ। यो पटक श्रमजीवी पत्रकारहरूको सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने कुरामा पनि महासङ्घले काम गर्नुपर्नेछ। आज मिडियाकर्मीहरूलाई आर्थिक रूपमा सुरक्षा छैन, भौतिक रूपमा सुरक्षा छैन, सामाजिक रूपमा सुरक्षा छैन। यो सबै पाटोलाई नेतृत्व गर्ने दायित्व यही ब्यानरले हो, महासङ्घले हो। सामाजिक सुरक्षालाई एउटा प्लानिङ गरौँ, योजना बनाऊ, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आम पत्रकार साथीहरू जो मिडियालाई नै आफ्नो मुख्य कर्मथलो बनाएर आश्रित छन्, उहाँहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम मार्फत लैजाने हो भने सेवाग्राहीले केही कन्ट्रिब्युट गर्छ, मिडिया हाउस, लगानीकर्ता, व्यवस्थापन वा महासङ्घ स्वयंले पनि केही व्यवस्थापन गरेर जाने हो भने स्वयं मिडियाका साथीहरू पनि आफ्नो कर्मप्रति जवाफदेही हुन्छ। त्यो पाटोलाई पनि ख्याल गरेर जानुपर्छ। यसमा राज्यको तर्फबाट पनि सरकारले पनि, तीन तहको सरकार छ, तीन तहको सरकारले आफ्नो आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गर्नुपर्ने यहाँ हामी देख्छौँ। यति कुरा राखेर अन्तिममा हो, हामी यसो कहिलेकाहीँ देख्छौँ, हेर्नुहोस् आजभोलि हामी भर्खर संसदीय राजनीतिमा भर्खर हामी नर्सरीका विद्यार्थी हौँ। यसो अहिले हेर्दाखेरि कहिलेकाहीँ लाग्छ, सम्मान्य पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, हामीलाई यसो लाग्छ कहिलेकाहीँ नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको कि भन्ने पनि लाग्छ। हामी भैँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ। त्यो सञ्चार गर्ने मुख्य आज सूचनाको मुख्य स्रोत भनेको राजनीतिक नेतृत्व, राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ। यो बिचमा कता कता त्यो तलबितल भएको हो कि भन्ने अनुभूतिहरू भएको छ।
गइहाल्नुपर्ने हतारो अरू कारणले होइन, डिप्लोमेटिक क्षेत्रका केही विदेशीहरूसँग चाहिँ अहिले नै कुरा गर्नुपर्ने, सायद उहाँहरू आइसक्नुभयो मेरो क्वार्टरमा, त्यसो भएको हुनाले पनि मलाई अप्ठ्यारो छ। यो कुरा साँचो हो कि हामी पत्रकारिताको क्षेत्रबाट नेपालको राजनीतिक परिवर्तन ल्याउन पनि र त्यसलाई स्थायित्व दिन पनि असाध्यै महत्त्वपूर्ण भूमिका छ। राज्यको चौथो अङ्ग भनिन्छ र यो क्षेत्रले हिजोदेखि आजसम्म जसरी सकारात्मक सोच सम्प्रेषण गर्नको लागि भूमिका खेलेको छ त्यो स्मरणीय छ। मैले चाहे हिजो युद्ध द्वन्द्वको स्थितिको कुरा होस् या शान्ति प्रक्रियाको कुरा होस् या संविधान निर्माणको प्रक्रियामा यस क्षेत्रले खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले र इतिहासमा त्यो राम्रैसँग दर्ज भएको पनि छ। र अहिले युगलाई नै सूचनाको युग पनि भनिन्छ। डिजिटलाइजेसनले यो क्षेत्रमा धेरै अवसर र धेरै चुनौतीहरू ल्याएको छ।
त्यसको सामना गर्ने कुरा सजिलो छैन। इन्फर्मेसन, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको यति ठुलो सञ्जाल विश्वव्यापी रूपमा तयार भएको छ, त्यसको सामना गर्ने चुनौती मेरो विचारमा नेपाल पत्रकार महासङ्घको काँधमा पनि छ। र राजनीतिक नेतृत्वको कुरा अघि महेशजीले भने जस्तै जिम्मेवारीको साथ राष्ट्रिय एकताको भावनालाई केन्द्रबिन्दुमा राखेर हामी सुशासनको पक्षमा हामी एकताबद्ध हुने के को लागि भन्दाखेरि आदर्शका कुरा त हामी सबैले गर्छौँ नै, तर व्यवहारमा हामीले साँच्चै के गरेका छौँ? त्यसकारण मैले नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ। यहाँ अर्जुनजीले नि भन्नुभयो सरकारमा हुँदा एउटा कुरा, बाहिर आउँदा अर्को कुरा। महेशजीले पनि त्यसलाई अलिकति सङ्केत अप्रत्यक्ष रूपले गर्नुभयो। म के भन्न चाहन्छु भने मैले कम्तीमा पनि पछिल्लो कार्यकाल मैले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ। मैले सरकार हुँदा जे बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ। कहिलेकाहीँ शब्द तलमाथि पर्न सक्छ, म किनभने अलिअलि भावुक छु, अलिअलि सेन्टिमेन्टल छु भन्ने अब नेपाली समाजले, नेपाली जनताले, तपाईँ पत्रकारहरूले बुझि नै सक्नुभएको छ। तर मेरो नियत र निष्ठा चाहिँ सफा छ भन्ने कुरा पनि अब बिस्तारै जनताले र सबै साथीहरूले बुझ्दै पनि जानुभएको छ। र मैले अहिले पनि सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी राम्रोसँग जानुपर्छ भन्ने कुरामा त दुई मत छैन। एकले अर्कालाई दोषारोपण मात्रै गरेर हुँदैन भन्ने कुरा पनि साँचो हो। तर जहाँ भ्रष्टाचार भएको छ, समाजले मानेको छ, सदनमा प्रश्नहरू उठेका छन् गम्भीर ढङ्गले, जनताले हेर्न चाहेको छ, त्यहाँ हामी इमान्दारिता साथ त्यसको अनुसन्धानमा लाग्न जरुरी छ। एकता त्यसको निम्ति हुन पर्यो, सहमति त्यसको निम्ति हुन पर्यो। म हमेसा त्यो पक्षमा आफ्नो तर्फबाट योगदान गर्न तयार छु।